नमस्कार, म स्मृति मल्ल। सत्यसिद्धार्थको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। लुम्बिनी भ्रमण वर्षको मध्य चलिरहँदा पर्यटकहरू भने खोज्नुपर्ने अवस्था उत्पन्न भएको छ। पूर्व तयारी, आवश्यक छलफल र लापरवाहीका बीच लुम्बिनी भ्रमण वर्ष घोषणा गरिँदा यो हविगत भएको प्रष्ट छ। बुद्ध र लुम्बिनीको नाम बेच्दा पर्यटक आइहाल्छन् भन्ने भ्रम पालेर बसेकाहरूको हतारोले मुलुकले कस्तो अवस्थाको सामना गर्नु पर्यो त्यसतर्फ लेखाजोखा आवश्यक देखिएको छ। तथ्याङ्क पल्टाउँदा पनि लुम्बिनी भ्रमण गर्ने धेरै आन्तरिक पर्यटक छ भने भारतबाट पनि उल्लेख्य पर्यटक देखिन्छन्, तर दुर्भाग्य पासपोर्ट प्रयोग गर्नेहरूको संख्या भने न्यून छ। यसपटक प्रदेश 5 सरकारको जिम्मामा रहेको लुम्बिनी भ्रमण वर्षमा लुम्बिनीलाई केन्द्रित गरेर प्रदेश 5 का अन्य पर्यटकीय स्थलहरूको पनि प्रचार प्रसार गर्ने लक्ष्य लिएको थियो। तर लुम्बिनी पुग्ने मुख्य स्थल मार्ग भैरहवा लुम्बिनी सडकको दुरावस्था, तराईको मौसम र त्यसमाथि आवश्यक संरचनाको अभावले भ्रमण वर्ष नै प्रभावकारी बन्न नसकेको प्रष्ट देखिँदा अन्य गन्तव्यको सपना देख्नु प्रदेश 5 सरकारका लागि खिल्ली उडाउने पक्ष बनेको छ। भ्रमण वर्षका लागि तोकिएको समयावधि अझै केही बाँकी छ, तर अहिले देखिएको पर्यटकको तथ्याङ्क हेर्दा पनि अवस्था उत्साहजनक नभई निराशाजनक बन्ने निश्चित छ। एक रिपोर्ट।
यति बेला लुम्बिनीमा पर्यटकहरूको खचाखच हुनुपर्ने बेला हो। भ्रमण वर्षको मध्य वर्षसम्म आइपुग्यो, तर उल्लेख्य मात्रामा पर्यटकहरूको आगमन भने हुन सकेको छैन। हुन त यो समय पर्यटकहरूको लागि त्यति अनुकूल समय मानिँदैन। यद्यपि लुम्बिनी भ्रमण वर्ष नै घोषणा गरिएको यो वर्ष विगतमा भन्दा धेरै पर्यटकहरू लुम्बिनीमा आउनुपर्ने हो। बुद्ध जन्मस्थल लुम्बिनी जाउँ, शान्तिको सन्देश फैलाउँ भन्ने मूल नाराका साथ प्रदेश नम्बर 5 को उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले लुम्बिनी भ्रमण वर्ष 2076 घोषणा गरेको हो। नेपाल सरकारले सन् 2020लाई नेपाल भ्रमण वर्ष मनाउन लागिरहेको सुनौलो अवसरमा लुम्बिनी भ्रमण वर्ष 2076ले पर्यटन प्रवर्धनमा टेवा पुग्ने भन्दै पर्यटकीय धार्मिक स्थल, ऐतिहासिक सांस्कृतिक क्षेत्रहरूको विकाससँगै प्रदेश नम्बर 5 मा रहेका पर्यटकीय गन्तव्यहरूको प्रचार प्रसारमा समेत टेवा पुग्ने गरी भ्रमण वर्षको तयारी गरिए पनि आवश्यक संरचनाको तयारी नपुग्दा भ्रमण वर्षलाई उल्टो चुनौती थपिएको छ। विगतमा भन्दा ठूलो संख्यामा पर्यटक आउने आशा लिए पनि सामान्य बाहेक प्रगति हुन नसकेको लुम्बिनी विकास कोषका सूचना अधिकृत राजन गौतम बताउनुहुन्छ। हतारिएर भ्रमण वर्ष घोषणा गरियो। भैरहवा लुम्बिनी सडक खण्ड मर्मतको क्रममा छ। अन्य धेरै संरचनाहरू निर्माण हुँदैछन्। यति छिट्टै घोषणा गर्न हतारिनुले पनि भ्रमण वर्ष प्रभावकारी नभएको देखिन्छ।
लुम्बिनीमा अघिल्ला वर्षहरूको तुलनामा यस वर्ष तीर्थयात्री तथा पर्यटकहरूको सङ्ख्या उल्लेखनीय रूपमा वृद्धि भएको तथ्याङ्कले देखाउँछ। खास गरी पूर्वाधारहरूको विकास गरेर मात्रै यस्ता भ्रमण वर्षहरू सञ्चालन गरिनु पर्थ्यो, तर अलिकति केही कमी कमजोरी भएका छन्। लुम्बिनीलाई जोड्ने मुख्य मार्गका रूपमा रहेको भैरवा लुम्बिनी सडक खण्ड र लुम्बिनी कपिलवस्तु सडक खण्ड निर्माणाधीन रूपमा रहेको हुनाले पनि लुम्बिनी भ्रमण गर्न आउने पर्यटक तीर्थयात्रीहरूलाई केही असजिलो महसुस भएको छ। पक्कै पनि लुम्बिनी र भैरवा बिचमा रहेका उद्योग धन्दाहरूमा आउने विभिन्न सवारी साधनहरूले पनि यो पर्यटन वर्षलाई थोरै प्रभावित बनाएको छ। यसका बावजुद पनि लुम्बिनीमा पर्यटकहरूको सङ्ख्या अत्यन्तै उत्साहजनक रूपमा बढेको देखिएको छ।
सन् 2019 को सुरुदेखि जुलाई महिनासम्म 9,60,260 जना पर्यटकहरूले लुम्बिनी भ्रमण गरेको रेकर्ड लुम्बिनी विकास कोषसँग देखिन्छ। तर 2076 देखि जम्मा 5,65,148 जनाले भ्रमण गरेको तथ्याङ्क छ, जसमा सबैभन्दा धेरै नेपाली 4,85,388 जना, भारतीय नागरिक 62,030 जना र पासपोर्ट प्रयोग गरेर विदेशबाट आउने जम्मा 17,530 जना देखिन्छ। तुलनात्मक रूपमा म्यानमार, थाइल्यान्ड, श्रीलङ्का र चाइनाबाट लुम्बिनीमा धेरै पर्यटक आएको देखिन्छ।
2076 ज्येष्ठ 4 गतेदेखि साउन मसान्तसम्म लुम्बिनी भ्रमण वर्षको औपचारिक सुरु भएको तथ्याङ्कलाई खोज्ने हो भने जम्मा 2,97,043 जना पर्यटकले लुम्बिनी भ्रमण गरेका छन्। यसरी लुम्बिनी भ्रमण गर्नेहरूले लुम्बिनीमा नै रात बिताउनेको संख्या भने नगण्य मात्रामा छ। प्राय नेपाली र भारतीय नागरिकहरू फर्कने र विदेशबाट आएकाहरूले मात्रै केही रात बस्ने गरेको होटल व्यवसायी बताउँछन्। 25 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित भव्य समारोहको बीचमा राष्ट्रपति सहित पर्यटन मन्त्रालयको उपस्थितिमा लुम्बिनी भ्रमण वर्षको शुभारम्भ गरियो। लुम्बिनी फुड फेस्टिभल, सुजाता खीर उत्सव, मायादेवी मन्दिरमा दैनिक दीप प्रज्वलन, धार्मिक यात्रा र त्रिपिटक वाचन, योग तथा ध्यान शिविर सञ्चालन लगायत स्थानीय उत्पादन बिक्रीका लागि कोसेली घरको व्यवस्था समेत गरिने गरी भ्रमण वर्षको तयारी गरिए पनि अहिलेसम्मको पर्यटक आवागमन हेर्दा लुम्बिनी भ्रमण वर्ष खास गरी उति प्रभावकारी बन्न सकेको छैन। बुटवलबाट चारवटा नाकाको प्रयोग गरेर लुम्बिनी जान सकिए पनि मुख्य सडक भैरहवा लुम्बिनी सडकको दुरावस्थाले गर्दा पनि पर्यटकहरूको आवागमन बढ्न नसकेको हो। एकातिर तराईको मौसम र त्यसमाथि संरचनाको अभावले भ्रमण वर्ष 2076 प्रभावकारी बन्न नसक्ने प्रष्ट देखिन्छ। लुम्बिनी भ्रमण वर्ष 2076मा समेटिएका प्रदेशका अन्य पर्यटकीय स्थलहरूलाई यसले जोड्न सकेको छैन। बुद्ध सर्किटको योजना रहेको रामग्राम स्तूपा, बुद्ध मावली देवदह र लुम्बिनीलाई जोड्न सकिएको छैन। प्रदेशमा रहेका पाल्पा, गुल्मी, अर्घाखाँची, दाङ, कपिलवस्तु, रोल्पा, रुकुम लगायतका जिल्लाहरूमा रहेका पर्यटकीय केन्द्रहरूमा समेत उल्लेख्य मात्रामा पर्यटक पुगेका छैनन्। लुम्बिनी भ्रमण वर्ष 2076 को प्रभावकारीले नेपाल भ्रमण वर्ष 2020लाई समेत ठूलो असर पार्छ। त्यसैले भ्रमण वर्ष घोषणालाई प्रभावकारितामा ध्यान दिन सरकारवालाहरूले सोच्नुपर्ने देखिन्छ।
सत्य सिद्धार्थका प्रसङ्ग बाँकी नै छन्, यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ सत्य सिद्धार्थको आजको संस्करणमा। वन्यजन्तु आरक्षकहरू पर्यटक भित्र्याउने महत्त्वपूर्ण माध्यम हुन्। नेपालमा भएका वन्यजन्तु आरक्षकहरूले यसको धर्म निर्वाह गर्दै आएका छन्। तर आरक्षकको व्यवस्थापनमा देखिएको कमजोरीले भने वन्यजन्तु हेर्न जंगल जानु नपर्ने तर घरमा नै स्वागत गर्न पाइने अवस्था उत्पन्न भएको छ। तर यो सँगै आरक्ष वरपर जनधनको क्षति बढेको प्रति भने सर्वत्र चिन्ता जाहेर गर्न थालिएको छ। बर्दिया राष्ट्रिय निकुञ्जबाट निस्किएको पाटेबाघले हालसालै बर्दियामा दुईजनालाई शिकार बनायो। यो त्रास यहीमा मात्रै सीमित छैन। यस्ता धेरै क्षतिहरू बर्दियावासीले भोगिसकेका छन्। तर अब जंगली वन्यजन्तुको सम्भावित क्षति न्यून गर्न मधुबन नगरपालिका अघि सरेको छ। संघीय सरकार र आरक्षले क्षतिप्रति ध्यान नपुर्याएपछि मधुबन नगरपालिकाले जैविक मार्गमा 12 किलोमिटर लामो पर्खाल लगाउने अभियान आरम्भ गरेको छ। यो पर्खाल निर्माण भइसकेपछि बर्दियावासीको समस्या सधैँका लागि टर्ने आशा गरिएको छ। यो रिपोर्ट।
बर्दिया जिल्लाको मधुबन नगरपालिका वडा नम्बर 3 मा पर्ने भगरैया खाता लगायतका गाउँहरूमा जंगली हात्ती र जंगली जनावरले स्थानीयलाई दुःख दिइरहेका बेला मधुबन नगरपालिकाले जैविक मार्ग अन्तर्गत पर्ने सीमामा पक्की पर्खाल लगाउन सुरु गरेपछि समस्या सधैँको लागि टर्ने भयो भन्दै स्थानीयवासी विश्वस्त देखिन्छन्। मधुबन नगरपालिकाको आर्थिक सहयोग र वडा कार्यालयको समन्वयमा पक्की पर्खाल निर्माण प्रक्रिया सुरु गरिएको हो। भारत नेपालको खुल्ला सिमाना अन्तर्गत पर्ने मधुबन नगरपालिकाको खाता जैविक मार्गमा जंगली जनावरहरूले स्थानीयले लगाएको अन्नबाली खाइदिने र घरहरूमा क्षति पुर्याउँदै आएका छन्। पटक पटक स्थानीयले हात्ती लगायतका जंगली जनावर नियन्त्रण गर्न बर्दिया राष्ट्रिय निकुञ्जसँग माग गर्दै आइरहेको भए पनि निकुञ्जले स्थानीयको मागलाई व्यवस्था गरिरहेको समयमा नगरपालिकाको आफ्नै सहकार्यमा पक्की पर्खाल लगाउन सुरु गरिएपछि अहिले स्थानीयवासी समेत हर्षित बनेका छन्।
विकास कार्यमा हामीलाई सहयोग भइरहेको छ। मुख्य गरेर वडाबाट सुरुवात गरियो यसलाई 10 लाखमा, अनि अब नगर मेयर साहबले पनि यसलाई पूर्णता 2-4 वर्षमा यो पुर्याउला भन्ने कुरा छ। हामीहरू 8-10 वर्षदेखि नै हात्तीबाट पीडित, मेन गरेर भगरैया खाता विपदपुर भनौँ न यो भङ्गा हजुरलाई पीडित हो क्या। र अब यसले गर्दा आशा छ हामी बाँच्न पाउँछौँ भन्ने कुरा।
घरको अन्नबाली समेत स्याहार्न नपाउने स्थानीयहरूले पटक पटक वडा कार्यालयमा जंगली जनावर नियन्त्रण गर्न माग गरिरहेका समयमा वडा कार्यालयले आफ्नो वार्षिक बजेटको 5 लाख रकम पर्खाल निर्माणमा लगाउने र थप रकम 10 लाख रुपैयाँ नगरपालिकासँग माग गर्ने गरी पर्खाल निर्माण सुरु गरेको हो। पर्खाल निर्माण सुरु गर्नुपर्ने क्षेत्र ठूलो भए पनि यसपटक करिब 350 मिटर पर्खाल निर्माण सुरु गरिएको मधुबन नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष नारायण मल्लले जानकारी दिनुभयो।
नगरपालिकाबाट हाम्रो यो वन्यजन्तु द्वन्द्व अनुसार एउटा हाम्रो एउटा नमुनाको रूपमा एउटा अहिले यो टेस्टै जस्तै भयो यो बनाउन सुरु गरेका छौँ। एउटा यो यसले अब आगामी दिनहरूमा 2-2.5 किलोमिटर जति यसलाई बनाउने हाम्रो उद्देश्य पनि छ। अब यो कसरी ल्याउने हाम्रो WWF पनि हाम्रो सरकार भइरहेको छ र मधुबन सरकारले पनि यसलाई निरन्तरता दिने भन्ने प्रतिबद्धता जाहेर पनि गर्नुभएको छ हाम्रो नगर सरकार प्रमुखजीले र हाम्रो यस कार्य यसमा। र अहिले हामीले यो वन्यजन्तुको साथसाथैमा हामीले एउटा भगरिया ताललाई पनि हामी यसलाई यो सिमसारको घोषणै गर्ने भन्ने मधुबनमा हाम्रो योजना पनि छ। हाम्रो मधुबन सरकार प्रमुखजीले पनि घोषणा गरिसक्नु भएको छ। योभन्दा 2 दिन अगाडि हाम्रो वन सचिवजी आएर डेपो साहब आएर हाम्रो त्यहाँ निरीक्षण पनि गरेर जानुभएको छ। त्यसैले अब हाम्रो मधुबनबाट यसलाई हाम्रो 3 नम्बर वार्डमा पर्यटक क्षेत्र बनाउनु पर्ने भन्ने एउटा मूल नाराको साथ हामी अगाडि गएका छौँ।
जंगली जनावरबाट आजित बन्दै आएका खाता भगरैयाका स्थानीयलाई जंगली जनावरबाट बचाउनका लागि 12 किलोमिटर लामो पक्की पर्खाल लगाउनु पर्ने भए पनि यस वर्ष नगरपालिकाको 10 लाख र वडा कार्यालयको 5 लाख गरी कुल 15 लाख रुपैयाँमा 350 मिटर पर्खाल लगाउन सुरु गरिएको मधुबन नगरपालिकाका प्रमुख गणेश बहादुर छेत्री कृष्णले बताउनुभयो। उहाँले आगामी वर्षसम्ममा प्रदेश र केन्द्रबाट बजेट माग गरेको र बजेट आएपछि पर्खाल योजनाले मूर्त रूप पाउने हुँदा खारा भरगैयाका बासिन्दालाई राहत पुग्ने बताउनुभयो।
धेरै विकास निर्माण सँगसँगै यहाँ जनताहरू अहिले हाम्रो नेपाल सरकारले जुन वन जङ्गल बढाउनेदेखि लिएर वन्यजन्तुहरूको यहाँ वासस्थान बनाएर पर्यटक भित्र्याउने उद्देश्यका साथ नेपाल सरकार अगाडि बढेको छ, त्यसमा हामीले पनि सहमत गरेका छौँ। तर हाम्रो बासिन्दाहरू यही जङ्गलको किनारमा हुनुहुन्छ, उहाँहरू जङ्गली जनावरबाट, हात्तीबाट, बाघबाट अत्यन्तै पीडित, कयौँ घरहरूमा हामीले राहतको क्षतिपूर्ति दिनुपर्ने, साना साना बच्चाहरूको पनि अहिले हात्तीको कारणले गत 2 वर्ष अगाडि मात्र दुईवटा बच्चाको विद्यालय जाने बेलामा हात्तीले मारिसकेपछि अहिले हामीले नगरपालिकाले नै भाडा तिरेर बस सञ्चालन गर्न हामी बाध्य भएका छौँ। र उहाँहरूले सालभरि लगाएको मिहिनेत गरेको खेतीबाली हात्तीको हुलले एकै दिन त्यो सम्पूर्ण नष्ट गरिदिने, लाखौँ लाखको क्षति हुने भएको हुँदा विभिन्न उपायका आधारहरूमा पहिला वनले, WWFले जुन सोलर फेन्सीहरूको काम गर्यो, तर हात्ती यस्तो जनावर हो, मानव पछिको ऊ विज्ञ जनावर हो, उसले कसरी के गर्नुपर्छ भनेर त्यसलाई पनि ओभरटेक गरेर त्यो बारको पनि उसले नष्ट गरिसकेपछि अब दिगो व्यवस्थापन गरेर जनावरको पनि सुरक्षा र आम पब्लिकलाई यो जनावरबाट पीडित हुनबाट बचाउने उद्देश्यले एउटा नयाँ योजना मधुबन नगरपालिकाले अगाडि सारेर यो वाल निर्माण सुरु गरेको छ।
बर्दियामा निकुञ्जका जीवजन्तु मानव तस्करीसम्म सहजै पुग्ने गर्दा हरेक वर्ष जनधनको ठूलो क्षति हुँदै आएको छ। यसको नियन्त्रणका लागि मधुबन नगरपालिकाले चालेको कदम स्वागत योग्य मानिएको छ।
परनिर्भरता बढ्दो छ। आफ्नै खेतीबारी बाँझो राखेर आत्मनिर्भर बन्न खोज्ने हाम्रो प्रयास वास्तवमा मूर्खपन भन्दा बढी केही होइन पनि। तर अब नेपालमा जति छन् त्यही बीचबाट पनि आत्मनिर्भरताको खोजी सुरु गरिएको छ। यो वास्तवमा सुखद पाइला हो पनि। पश्चिम नेपालको रमणीय पहाडी जिल्ला पाल्पा धेरै अर्थमा सम्पन्न छ, तर पाल्पाले पनि बाहिरबाट निर्यात गरिएको धेरै वस्तुमा आफूलाई निर्भर बनाउँदै आएको छ। यही अवस्थाका बीच अब पाल्पाले आफ्नो जिल्लाको मुख्य बालीको रूपमा रहेको मकैको बिउबाट आत्मनिर्भरताको पहल थालेको छ। मकैको बिउमा पाल्पावासीलाई आत्मनिर्भर बनाएपछि मकैको उत्पादकत्वमा वृद्धि गर्न पाल्पाका स्थानीय सरकारहरू लागि परेका छन्। अब काम गर्ने जति विदेश गएर नभई जति छौँ त्यतिबाट आत्मनिर्भरताको पहल खोजी गरिनु जरुरी छ, जुन पाल्पाका स्थानीय तहले सुरु गरेका छन्। एक रिपोर्ट।
पाल्पा जिल्लाको मुख्य बालीका रूपमा चिनिने मकै खेतीको बिउमा आत्मनिर्भर बनाउन र उत्पादकत्वमा वृद्धि गर्नका लागि स्थानीय सरकार लागि परेको छ। बिउमा आत्मनिर्भर र उत्पादकत्वमा क्षमता वृद्धि गराउने उद्देश्यले छहरा गाउँपालिकाले आर्थिक र प्राविधिक सहयोग उपलब्ध गराई कृषकहरूलाई आत्मनिर्भर बनाउन लागेको हो। परम्परागत र स्थानीय जातको मकै खेती गर्दा उत्पादकत्व समेत ह्रास हुँदै गएका कारण उन्नत जातको मनोकामना 3 जात मकैको बिउ गरी स्थानीयवासीहरूले व्यावसायिक खेतीको थालनी गरेका छन्। रैनादेवी छहरा गाउँपालिकाले छहरा वडा नम्बर 4 क्युरेनी कृषक समूहका 27 घर परिवारका सदस्यहरूले परम्परागत बिउको विकल्पमा उन्नत जातिको मकैको बिउको प्रयोग गरी व्यावसायिक खेतीको थालनी गरेका हुन्। परम्परागत तथा स्थानीय जातको बिउ प्रयोग गर्दा बोट अग्लो भई सामान्य हावाले ढालिदिने, दाना कम लागि उत्पादन कम हुने र उन्नत जातको बिउ प्रयोग गर्दा साना बोट दाना धेरै लाग्ने हुँदा कृषकहरूको उन्नत जातको मकैप्रति आकर्षण बढेको स्थानीय कृषक तुलसा थामीको भनाइ छ।
पहिला हामीले लोकल मकै लगाउँथ्यौँ। लोकल मकै लगाउँदा ठुलो बोट हुने अनि ढल्ने अनि सानो घाउ आउने भएको कारणले फेरि त्यसपछि हाइब्रिड पनि लगाउने गरियो। हाइब्रिडमा पनि के अरे पोक्सरले पुरै मकैको घुवा नढाक्ने, त्यहाँदाखेरि कुहुने, त्यही तिनीहरू भइरह्यो। अनि फेरि अहिले गाउँपालिकाको अनुदानमा हामीले मनोकामना 3 लगाएका छौँ बिउ उत्पादन गर्नको लागि। अब यो मकै बिउ मात्र उत्पादन गर्ने, घर नखाने अनि बिउहरू उत्पादन गरेर अन्त पठाउने भन्ने योजनाले नै गरिरहेका छौँ।
उत्पादन र उत्पादकत्वमा वृद्धि गर्नका लागि गाउँपालिकाले उत्पादित बिउको बजारीकरण र भण्डारका लागि कृषकहरूलाई स्थानीय सरकारले सहयोग गरेको खण्डमा कृषकहरूलाई थप हौसला र ऊर्जा प्राप्त हुने क्युरेनी कृषक समूहका अध्यक्ष प्रकाश रायमाझी बताउनुहुन्छ।
यो गाउँपालिकाको अनुदानमा हामीले यो बिउ उत्पादन, मकै बिउ उत्पादन भनेर मकै छरियो। अहिलेसम्म गाउँपालिकाको सहयोग सराहनीय छ र अगाडि पनि अब यसलाई अब हामीले रखरखावदेखि अब लिएर यसको बिक्री वितरणसम्म सहयोग गरिदिन्छ भन्ने हामीलाई आशा पनि लागेको छ। गर्छ पनि, जहाँसम्म गर्छ होला। यसको भण्डारण अनि रखरखाव र बिक्री वितरणमै सहयोग चाहिँ गरिदिनुहुन्छ भन्ने ठुलो आशा राखिएको छ हामी किसान दाजुभाइहरूले। र अब यसपछिको के उत्पादन हुन्छ त्यसलाई पनि उहाँहरूले कसरी हुन्छ यसलाई देखेर हेरेर निश्चय नै सहयोग गर्नुहुनेछ भन्ने हामीले ठुलो अपेक्षा राखेका छौँ।
उन्नत जातको बिउलाई परनिर्भरताबाट आत्मनिर्भरतातर्फ उन्मुख बनाउन पहिलो पटक 120 रोपनी क्षेत्रफलमा 27 जना कृषकहरूका लागि राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमबाट मूल बिउलाई गाउँपालिकाले वितरण गरेको हो। कृषकहरूलाई आर्थिक तथा प्राविधिक सहयोगका साथै मकै छोडाउने मेसिन, प्याकेजिङको लागि आवश्यक सामग्री, बिउ सुकाउन त्रिपाल जस्ता सामग्रीको समेत स्थानीय सरकारले सहयोग गरेको छ। गाउँपालिकाको 1,50,000 बजेट विनियोजन गरेर उन्नत जातको बिउ बिजन वितरण गरेको हो। अहिले 120 रोपनी जग्गामा बिउ उत्पादनको लागि मकै लगाइएको छ। स्थानीय सरकारले मकैमै आफ्ना सम्पूर्ण वडाहरूका कृषकहरूलाई आत्मनिर्भरतातर्फ उन्मुख बनाउन आफ्ना सबै वडाहरूमा उन्नत जातको बिउ वितरण गर्ने कार्यक्रम रहेको गाउँपालिकाका अध्यक्ष रामबहादुर कार्कीको भनाइ छ।
उन्नत जातको बिउ उत्पादनको लागि 127 घर कुरियालाई 1,50,000 बराबर रुपियाँ अनुदान दिएर यहाँ बिउ उत्पादन गर्ने मनोकामना जातको मकैको बिउ उत्पादन गर्ने काम गरेको छ। यहाँ 120 रोपनी जग्गामा यो मकै लगाइएको छ र यो मकै उत्पादनपछि अब यो मनोकामना जातको मकै आगामी वर्षदेखि बिउ यहाँ यो जुन बिउको रूपमा अहिले लगाइएको छ यसलाई आगामी वर्षदेखि सबै वार्डमा यो बिउ वितरण गरेर यही जातको मकैलाई अगाडि बढाउने गाउँपालिकाको उद्देश्य छ।
उन्नत जातको मूल बिउको सहयोग गर्दा प्रति हेक्टर 5 मेट्रिक टनसम्म उत्पादन लिन सकिने र यसबाट यस वर्ष 25 मेट्रिक टन बिउको उत्पादन लिने लक्ष्य राखिएको छ। उत्पादन मकैको बिउ आगामी वर्ष अन्य वडाहरूमा वितरण गर्ने योजना रहेको रैनादेवी गाउँपालिका कृषि प्राविधिक ददी गौतमले जानकारी दिनुभयो।
यो रैनादेवी गाउँपालिका वार्ड नम्बर 4 अन्तर्गत क्युरेनी कृषक समूहमा हामीले यस वर्ष गाउँपालिकाबाट नै 1,50,000 रुपियाँ विनियोजित गरेर मनोकामना 3 जातको मकैको बिउ उत्पादन कार्यक्रम सुरु गरेका छौँ। यसमा 120 रोपनी 100 हेक्टर जग्गामा 27 जना कृषकहरूलाई हामीले यो कार्यक्रम दिएको हो र यसमा हामीले तालिम अनि मूल बिउ, त्यसपछिबाट गएर चाहिँ सुपर ग्रिन ब्याग, मकै छोडाउने मेसिन, बोरा सिलाउने मेसिन, त्यसपछि मकै भण्डारण गर्नको लागि सुपर ग्रिन ब्याग सहितका सामग्री उपलब्ध गराएका छौँ। यस कार्यक्रमले अर्को वर्ष यस गाउँपालिकाको अन्य वार्डहरूमा यहाँ उत्पादन भएको मकैलाई अर्को ठाउँमा दिँदाखेरि बाहिरबाट मकैको बिउ आयात गर्न नपरोस् भन्ने उद्देश्यका साथ गाउँपालिकाद्वारा हामीले यो कार्यक्रम राखेका छौँ र हामीले आशा पनि यही नै लिएका छौँ कि यो यहाँ उत्पादन भएको बिउले यो गाउँपालिकाभित्रको अन्य क्षेत्रलाई समेट्नेछ।
उन्नत जातको बिउको प्रयोग बढ्न थालेपछि बिउका लागि मात्र लाखौं रुपैयाँ बाहिरनबाट जोगिएको छ। त्यसका लागि रैनादेवी छहरा गाउँपालिकाबाट अन्य स्थानीय सरकारहरूले समेत अनुसरण गर्न जरुरी देखिन्छ।
सत्य सिद्धार्थको आजको संस्करण यति नै। सत्य सिद्धार्थको यस संस्करणका लागि कार्यक्रम तयार पार्ने प्रदेश 5 ब्युरोका कृष्ण पाण्डे, बुटोल स्थित टिभी जर्नलिस्ट शिव डुम्रे, बर्दिया स्थित टिभी जर्नलिस्ट ज्योति कुमार पन्थी र पाल्पा स्थित टिभी जर्नलिस्ट सुमन कार्कीलाई धन्यवाद। अर्को साता यसै समयमा नयाँ विषय सहित प्रस्तुत हुनेछौँ। नमस्ते।